नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संवैधानिक परिषद सम्बन्धी मंगलबार जारी अध्यादेश फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीको सहमत। अध्यक्ष पुष्पकमल दाहालसँगको छलफलपछि फिर्ता लिन सहमत। अनुदान रकम दुरुपयोग भएको निष्कर्षसहित धनकुटाको छतर जोरपाटीले सापटी कार्यक्रम लागू। 5 वर्षभित्र गाउँपालिकालाई फिर्ता गर्नुपर्ने कार्यविधि। नेपाल खानेपानी संस्थान धरान शाखा धरान खानेपानी बोर्डमा गाभ्न पत्राचार। सम्पत्ति दायित्व हस्तान्तरण गर्न संस्थानले पनि थाल्यो तयारी। सुनसरीको दुहबी नगरपालिका 9 मुसहरी टोलबाट गाँजासहित एकजना पक्राउ। पक्राउ पर्नेमा पुष्पलाल विशिदे। तेह्रथुमको म्याङलुङ नगरपालिका 8 आम्बोङको लुङतरङ झरनाको प्रचार प्रसारमा स्थानीय जुटे। अन्य विभिन्न स्थान अवलोकन गर्न सकिने गरी संरचना निर्माण। किरातेश्वर मावि धरानका विद्यार्थी र शिक्षकलाई कोभिड भाइरस विरुद्ध प्रयोग गरिने स्वास्थ्य सामग्री वितरण। अमेरिकावासी लीला कुमार राईको सहयोगमा सामग्री वितरण। र बास्केटबल खेलाडी प्रदीप गुरुङको उपचार सहयोगार्थ धरानमा पुस 8 गते मैत्रीपूर्ण च्यारिटी बास्केटबल हुने। अब खबर विस्तारमा। संवैधानिक परिषद सम्बन्धी मंगलबार जारी अध्यादेश फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओली सहमत हुनुभएको छ। बालुवाटारमा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भएको दोस्रो छलफलमा अध्यादेश फिर्ता लिन ओली सहमत हुनुभएको हो। स्थायी समिति बैठक अघि अध्यक्षद्वय ओली, दाहाल र महासचिव विष्णु पौडेलबीच छलफल भएको थियो। यसअघि आजै बिहान पनि अध्यक्षद्वयबीच छलफल भएको थियो। ओली अध्यादेश फिर्ता लिन सहमत भएसँगै दाहाल पनि संसदको विशेष अधिवेशन बोलाउने अभियानबाट पछि हट्ने हुनुभएको छ। दाहाल पक्षले बुधबार संसदको विशेष अधिवेशन माग गर्दै हस्ताक्षरसहित राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको थियो। आजै नेकपाको स्थायी कमिटिको बैठक बसिरहेको छ। अनुदान लिनकै लागि कृषि पेसा अँगाल्ने तर अनुदान पाएसँगै कृषि पेसा छाड्ने क्रम बढ्दो छ। यसलाई मध्यनजर गर्दै धनकुटाको छतर जोरपाटी गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रमा वितरण हुँदै आएको अनुदान कटौती गरी उद्यमी किसानका लागि सापटी दिने नयाँ नियम लागू गरेको छ। अनुदानले उत्पादन र आत्मनिर्भरता बढाउन नसकेको भन्दै छतर जोरपाटी गाउँपालिकाले अनुदान हटाएर बिना धितो र बिना ब्याज सापटी रकम उपलब्ध गराउन सुरु गरेको छ। पौरखी किसानलाई गाउँपालिकाले कृषि व्यवसाय प्रवर्धन कोष मार्फत मसला, फलफुल, अन्न, तरकारी र पशुपालनका लागि रकम सापटी दिन थालेको हो। किसानलाई बिना ब्याज र धितो लागतको 35% सम्म रकम सापटी दिन थालिएको गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बूले बताउनुभयो।
व्यावसायिक योजनाको बढीमा 35% सम्म हामी दिन्छौँ। कृषिमा 1 वर्षका लागि दिन्छौँ, 1 वर्षपछि फिर्ता गर्नुपर्नेछ र पशुपालनमा र फलफुल खेतीमा 5 वर्षसम्मका लागि हामी दिन्छौँ। तेस्रो वर्षदेखि किस्ताको रूपमा फिर्ता गर्दै जानुपर्ने हुन्छ।
यस वर्षबाट सुरु गरिएको किसान सापटी कार्यक्रमको लागि गाउँपालिकाले 28 लाख रुपैयाँको कोष खडा गरी 17 किसानलाई 1 लाखदेखि 3 लाख रुपैयाँसम्म उपलब्ध गराएको छ। किसानले 5 वर्षभित्र सापटी रकम गाउँपालिकालाई फिर्ता गर्नुपर्नेछ। किसानले सापटी बापतको रकम नतिरेको खण्डमा गाउँपालिकाबाट पाउने सेवा सुविधा रोक्ने कार्यविधि बनाइएको गाउँपालिकाका कृषि शाखा प्रमुख राजकुमार राईले बताउनुभयो।
हामीले यति टाइट पनि गरेका छौँ कार्यविधिमा, जो कसैले तिर्नु भएन मानिलिनुहोस्, उहाँलाई हामीले सम्झौता पत्रमा अहिले नै के गरेका छौँ भने यदि त्यो तिरिन भने पालिकाबाट हुने अन्य सेवा सुविधाबाट म वञ्चित हुन तयार छु भनेर गर्नुभएको छ।
गाउँपालिकाले ल्याएको सापटीको प्रावधानले लगानी अभावमा केही गर्न नसकिरहेका जाँगरीलाई किसानका हकमा उपयुक्त भएको छ। अनुदानका लागि फर्म दर्ता गर्ने र अनुदान पाएपछि बेपत्ता हुनेलाई यसले फाइदा नपुर्याए पनि वास्तविक किसानलाई फाइदा हुने स्थानीय कृषक लाक्पा तेन्जी शेर्पाले बताउनुभयो।
एकै रुपियाँ पैसा नभएको बेलामा चाहिँ अब अरूकोमा जाँदाखेरि, अरू व्यक्तिलाई माग्न जाँदाखेरि चाहिँ अब हरेक समस्या हुने मान्छेहरूलाई चाहिँ अब व्यक्तिले माग्न जाँदा पनि ब्याजको हरेकको कुरा हुन्छ होइन। अब यसमा चाहिँ बिना ब्याज बिना उयो चाहिँ सहज तरिकाले दिने भएकोले चाहिँ ठिकै जस्तो लाग्यो मलाई चाहिँ।
पछिल्लो समय अनुदान लिनकै लागि मौसमी कृषक बन्ने क्रम बढ्दो छ। यसलाई निर्मूल गर्न यो कार्यक्रम प्रभावकारी हुने विश्वास गरिएको छ। नेपाल खानेपानी संस्थान धरान शाखालाई कार्तिक 26 गतेभित्र धरान खानेपानी व्यवस्थापन बोर्डमा एकीकृत गर्ने भनिए पनि हाल आएर मात्रै सम्पत्ति दायित्व हस्तान्तरणको प्रक्रिया अगाडि बढेको छ। कार्तिक 5 गते बसेको कार्यपालिकाको बैठकले कार्तिक 26 गतेभित्र संस्थानलाई बोर्डमा एकीकृत गर्ने भनी निर्णय गरिएको थियो। तर प्राविधिक समस्याका कारण एकीकृत हुन नसकेपछि हाल आएर मात्रै काम अगाडि बढेको हो। बोर्डले मंगलबार र बुधबार संस्थानका प्रमुखलाई पत्रचार गर्दै संस्थानको महसुल काउन्टर र आर्थिक कारोबार बन्द गरेर हस्तान्तरणको प्रक्रियामा जान भनेको छ। बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलले धरान नगरका प्रमुख तथा बोर्ड अध्यक्ष तिलक राईको निर्देशन अनुसार नै पत्रचार गरिएको हो। पत्रचारमा मर्मतको काम पनि चाँडो सम्पन्न गर्न भनिएको छ। मङ्सिर मसान्तसम्मको हर हिसाब दुरुस्त राखी आर्थिक विवरण बजबजारत गर्न र हस्तान्तरण नटुङ्गिएसम्म खानेपानी सेवा दुरुस्त राख्न निर्देशनात्मक अनुरोध पत्र पठाएको निर्देशक पोखरेलले बताउनुभयो। यता संस्थानका निमित्त प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठले बोर्डको पत्र अनुसार कारोबार बन्द गरिएको सूचना टाँस गरिसकेको बताउनुभयो। यसैबीच संस्थानलाई बोर्डमा गाभ्न खोजिएको भन्दै दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समितिले बुधबार संस्थानको कार्यालय घेराउ गरेको छ। संस्थानलाई बोर्डमा हस्तान्तरण गर्न नपाइने भन्दै घेराउ गर्न पुगेका थिए। सङ्घर्ष समितिका संयोजक हर्क साम्पाङले काउन्टर खोल्न दबाब दिएको र सो अनुसार नभए आन्दोलनमा जाने बताउनुभयो। सुनसरीको दुहवी नगरपालिका 9 मुसहरी टोलबाट गाँजासहित मंगलबार एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय 58 वर्षीय पुष्पलाल ऋषिदेव छन्। उनलाई इलाका प्रहरी कार्यालय दुहवीको टोलीले पक्राउ गरेको हो। ऋषिदेवले आफ्नै घरमा गाँजा भण्डारण गरी बेचबिखन गर्ने गरेको सूचनाको आधारमा पक्राउ गरिएको हो। उनको घरबाट प्रहरीले 1 केजी गाँजा बरामद गर्न सफल भएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय दुहवीले जनाएको छ। तेह्रथुमको म्याङलुङ नगरपालिका 8 आङबुङको लुङतरङ झरनाको प्रचार प्रसारमा स्थानीय जुटेका छन्। यहाँ आउने पर्यटकहरूले झरनाको साथै अरू विभिन्न स्थानको अवलोकन गर्न सक्ने स्थानीयवासी दिपेन्द्र आङबुङले बताउनुभयो।
लुङतरङ झरना र यो लुङतरङ पिकनिक स्पोट विशेषतः तपाईँको यो नेत्र गुरागाई मार्ग भनेर नामाकरण गरेको जुन सडक छ यहाँ तपाईँको, यसलाई चाहिँ विशेष यहाँका समुदाय, गाउँका समुदाय र सदरमुकाममा रहेका चाहिँ विभिन्न यहाँका उत्पादित अर्ग्यानिक चिजहरू चाहिँ अब सबैले चाहिँ हाम्रो मार्केटिङ होस् भन्ने सोचले यहाँका समुदायहरूले त्यो सोच बनाएका छन्। त्यसैले पनि विशेष हामीले चाहिँ हाम्रो यो पिकनिक स्पोट र झरनालाई चाहिँ हामीले पहिलो फोकस गरेर पर्यटकहरूलाई हाम्रो भित्र्याउने चाहिँ हाम्रो सोख हो खास।
घुम्न आउने पर्यटकहरूले झरनाको पानीमा खेल्न, मन्दिर दर्शन गर्न र पिङ खेलेर मनोरञ्जन लिन सक्नेछन्। यस ठाउँलाई प्रवर्धन गर्नका लागि बाटोघाटो निर्माण र यसको प्रचार प्रसार गर्नुपर्ने आन्तरिक पर्यटक दीपक कटेलले बताउनुभयो।
र यहाँ भएका सुन्दर पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्नको लागि यो बाटो शहीद नेत्र गुरागाई मार्गलाई स्तरोन्नति गर्दै यसलाई चाहिँ पक्की गर्नसम्मको लागि राज्य लाग्नु पर्यो र हामी सम्पूर्ण नागरिकहरू चाहिँ योमा लाग्नु पर्यो। र यस कार्यलाई प्रवर्धन गरिसके पछाडि यहाँ नजिकै एउटा चाहिँ झरना छ, यो झरनालाई पनि प्रवर्धन गर्न सके यहाँको चाहिँ पर्यटन विकास भई, पर्यटन क्षेत्रको विकास भई आर्थिक उन्नतिमा पनि सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। र साथै हामी स्थानीयवासी र सरकारको चाहिँ मिलेमतोमा यहाँको बाटोघाटो चाहिँ निर्माण र यहाँका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ दुनियाँमाझ पुर्याउनु पर्यो र यसले चाहिँ हाम्रो ठाउँको लागि पर्यटन प्रवर्धन गर्नुको साथै आय आर्जनमा पनि टेवा पुग्छ भन्ने।
लुङतरङ झरनामा म्याङलुङ बस पार्कबाट साब्लाको वडा कार्यालय नजिकै निर्माण गरिएको शहीद नेत्र गुरागाई मार्गको गेट प्रवेश गरेर करिब 25 मिनेटको यात्रा गरेर पुग्न सकिन्छ। यहाँ आउने पर्यटकलाई स्थानीयवासीले सरल मूल्यमा यसै ठाउँमा उत्पादन भएका अर्ग्यानिक खानेकुराहरू खुवाउने गरेको स्थानीयवासी मनिषा लिम्बूले बताउनुभयो।
यो ठाउँमा चाहिँ जे होस् अब यिनीहरू फलेको लोकल यस्तो मुला हैन, अर्ग्यानिक सामानहरू जस्तै फलफुल यहाँनिर आउनेहरू रिसोर्टमा आउनेहरूले चाहिँ जस्तो के अरे खानाका लागि यहीँ फलेको सामानहरू चाहिँ यहाँनिर एकदम बनाएर दिने।
स्थानीय स्तरमा रहेको पर्यटकीय स्थलको प्रचार प्रसार र प्रवर्धन गर्नका लागि तिनै तहका सरकारले चासो देखाउन जरुरी रहेको छ। यस ठाउँमा घुम्न आउनुभएका आन्तरिक पर्यटक र स्थानीयवासीलाई हामीले सोधेका छौँ, तपाईहरूलाई कस्तो अनुभव भइरहेको छ भनेर। अब सुनौ उहाँहरूको भनाइ जस्ताको जस्तै।
यो ठाउँ चाहिँ भनौँ न फर्स्ट टाइम आएको, एकदम रमाइलो भनौँ न हाम्रो दाईहरूसँग, दाई दिदी बहिनी भनौँ न सँग आएको भनौँ न एकदम रमाइलो। एक चाहिँ भनौँ न विशेष अब झर्ना भयो, पिङ पनि छ यहाँ है। अनि अब खानाको लागि एकदम राम्रो सुविधा है।
एकदम रमाइलो लाग्यो। अब झर्ना छ हैन, अनि अझै धेरै यसलाई चाहिँ विकास गर्नको लागि अब यहाँनिर त्यस प्लस बाटो पनि चाहिँ अलि राम्रो बनाए चाहिँ यहाँनिर पर्यटकहरूलाई चाहिँ मन लोभाउने खालको झर्ना झरेको छ, चिसो पानी, रमाइलो छ।
मलाई चाहिँ अब आफू जन्मेकै ठाउँमा यसरी पर्यटकहरू बनेर आउनुभएकोमा चाहिँ एकदम खुसी लागिरहेछ अनि गौरव पनि लागिरहेछ आफ्नो गाउँप्रति।
अब यो विशेष गरेर यो हाम्रो लुङतुङ झर्ना भनेको चाहिँ एउटा हाम्रो लिम्बू ऐतिहासिक पहिचानको हो हैन।
एकदमै धेरै रमाइलो लाग्यो हैन, सबैजना ग्रुपमा आएका थियौँ। वरिपरिको वातावरण पनि एकदमै धेरै राम्रो छ, झर्ना पनि राम्रो छ, तपाईँहरू पनि घुम्न आउनुहोला।
यो ठाउँ चाहिँ एकदमै रमणीय ठाउँ रहेछ हैन। तेह्रथुम जिल्लाको यो म्याग्लुङ नगरपालिका वडा नम्बर 8 मा रहेको यो झर्ना चाहिँ अलिक प्रचार प्रसारको अभावको कारण अनि बाटोको कारणले गर्दाखेरि चाहिँ अलिक पछि परेको यहाँका स्थानीय नागरिकहरूलाई हैन, म्याग्लुङ नगरपालिका तेह्रथुम जिल्लाभरिका आम नागरिकलाई चाहिँ थाहा नभएको हुनसक्छ।
धरान 15 खोरिया बस्तीमा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आएको 4 वर्षपछि आफ्नै भवनबाट सेवा प्रारम्भ गरेको छ। बुधबार दुई कोठे भवन उद्घाटन गरिएको छ। 2073 सालदेखि खोरिया बस्तीकै जनता प्राथमिक विद्यालयको एउटा कोठाबाट सेवा दिँदै आएको धरान 15 का अध्यक्ष नरेश इवारामले जानकारी दिनुभयो। स्वास्थ्य केन्द्रको भवन निर्माण गर्न धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको 7,50,000 र 15 नम्बर वडाले 5 लाख रुपैयाँ बजेट विनियोजन गरेपछि भवन बनेको हो। भवन उद्घाटन कार्यक्रममा जनता प्राथमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आइन्द्र विक्रम बेगा लगायतको उपस्थिति रहेको थियो। किरातेश्वर मावि धरानमा स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको छ। अमेरिका निवासी लीला कुमार राईले सहयोग गर्नुभयो। धरान 19 को किरातेश्वर माविले शिक्षक तथा विद्यार्थीहरूलाई कोभिड-19बाट बच्न स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको हो। बुधबार विद्यालयमा उक्त सामग्री वितरण गरेको हो। अमेरिकामा रहेका लीला कुमार राईले आफ्ना छोराछोरीहरूको जन्मोत्सवमा विद्यालयलाई सामग्री दिएको बताउनुभयो। विद्यालयले पनि दाताका छोराहरू 21 वर्षीय उत्सव राई र 13 वर्षीय कुशल राईलाई जन्मदिनको शुभकामना पत्र पठाएको थियो। स्वास्थ्य सुरक्षा सामग्रीहरूमा 1 थान थर्मागन, 100 थान मास्क, 9 लिटर सेनिटाइजर, 2 प्याकेट पन्जा, 25 थान फेस सिल्ड लगायत 22,000 बराबरको मूल्यको सामग्री उपलब्ध गराएको हो। कार्यक्रममा कोभिड-19बाट सुरक्षित रही विद्यालय सञ्चालन गर्न यी स्वास्थ्य सुरक्षा सामग्रीले महत्त्वपूर्ण सहयोग गरेको विद्यालयका प्रधानाध्यापक डाक्टर योगेन्द्र पालुङवाले बताउनुभयो।
अमेरिकामा बसेर आफ्नै व्यवसाय गरिरहनुभएका लीला कुमार राईज्यूले आफ्नो दुई भाइ छोराहरूको जन्मदिनको अवसर पारेर हामीलाई स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउनु भएको छ 22-25 हजारको। यो सामग्रीले चाहिँ विद्यालयलाई झट्ट हेर्दा त्यस्तो ठुलो सहयोग नदेखिए तापनि विद्यार्थीहरूको भविष्य र स्वास्थ्यसँग गाँसिएको हुँदा यसको ज्यादै ठुलो महत्त्व छ।
यसअघि पनि अनलाइन कक्षालाई लक्षित गर्दै विद्यार्थीलाई 72 थान मोबाइल प्रदान गर्नुभएको थियो। इटहरीको सोसियल रिकन्स्ट्रक्सन फाउन्डेसनले सरसफाई अभियान सम्पन्न गरेको छ। कार्यक्रममा आफ्नो घरबाट निस्केको फोहोर वर्गीकरणको आधारमा व्यवस्थापन गर्न र घर आँगन सफा राख्न अनुरोध समेत गरिएको थियो। सुन्दर, सफा, सभ्य गाउँका रूपमा विकास गर्ने उद्देश्यले पूर्ण सरसफाई अभियान सुरु गरेको सोसियल रिकन्स्ट्रक्सन फाउन्डेसनका अध्यक्ष राम निरौलाले बताउनुभयो। युवाहरूले इटहरी 1 र 2 का मुख्य चोक चोकमा गई सरसफाई सहित जनचेतना जगाउँदै यो अभियानलाई अझै बृहत रूपमा लाने बताएका छन्। अब खेल खबर।
प्रदेश 1 का बास्केटबल खेलाडी प्रदीप गुरुङको उपचार सहयोगार्थ धरानमा पुस 8 गते बुधबारको दिन मैत्रीपूर्ण च्यारिटी बास्केटबल खेल हुने भएको छ। धरान 18 डिपो उच्च माविको कोर्टमा धरान बास्केटबल टिम र झापा बास्केटबल टिम बीच मैत्रीपूर्ण खेल हुने भएको हो। घाइते खेलाडी प्रदीप गुरुङलाई उपचारको लागि सहयोग रसिद मार्फत रकम उठाएर सहयोग गरिने प्रशिक्षक विकास चामलिङले बताउनुभयो। सामान्य परिवारका 28 वर्षीय खेलाडी गुरुङको दाहिने खुँडामा लिगामेन्ट च्यातिएको र शल्यक्रिया नै गर्नुपर्ने भएको छ। शल्यक्रियाको लागि करिब 2,50,000 खर्च हुने भएको छ। खेलाडी गुरुङको हाल बीपी प्रतिष्ठानमा उपचार भइरहेको छ र उपचारपछि खेल जीवनमा फर्कन नसक्ने प्रशिक्षक चामलिङले बताउनुभयो। नेपाल बास्केटबल संघका केन्द्रीय उपाध्यक्ष सुरज कुमार लामाले गुरुङको उपचारको लागि सम्बन्धित सबै निकायमा जाने र सरकार समक्ष खेलाडीहरूलाई भैपरि कोष स्थापना गर्न पहल गर्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। संवैधानिक परिषद सम्बन्धी मंगलबार जारी अध्यादेश फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीको सहमत। अध्यक्ष पुष्पकमल दाहालसँगको छलफलपछि फिर्ता लिन सहमत। अनुदान रकम दुरुपयोग भएको निष्कर्षसहित धनकुटाको छतर जोरपाटीले सापट्टि कार्यक्रम लागू। 5 वर्षभित्र गाउँपालिकालाई फिर्ता गर्नुपर्ने कार्यविधि। नेपाल खानेपानी संस्थान धरान शाखा धरान खानेपानी बोर्डमा गाभ्न पत्राचार। सम्पत्ति दायित्व हस्तान्तरण गर्न संस्थानले पनि थाल्यो तयारी। सुनसरीको दुहबी नगरपालिका 9 मुसहरी टोलबाट गाँजासहित एकजना पक्राउ। पक्राउ पर्नेमा पुष्पलाल ऋषिदेव। तेह्रथुमको म्याङलुङ नगरपालिका 8 आम्बोङको लुङतरङ झरनाको प्रचार प्रसारमा स्थानीय जुटे। अन्य विभिन्न स्थान अवलोकन गर्न सकिने गरी संरचना निर्माण। किरातेश्वर मावि धरानका विद्यार्थी र शिक्षकलाई कोभिड भाइरस विरुद्ध प्रयोग गरिने स्वास्थ्य सामग्री वितरण। अमेरिकावासी लीला कुमार राईको सहयोगमा सामग्री वितरण। र बास्केटबल खेलाडी प्रदीप गुरुङको उपचार सहयोगार्थ धरानमा पुस 8 गते मैत्रीपूर्ण च्यारिटी बास्केटबल हुने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।